कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबारको अंक। शनिबार हामी विशेष गरेर साहित्य, संगीत, कला क्षेत्रसँग सम्बन्धित व्यक्तित्व स्रष्टाहरूसँग कुराकानी गर्छौं। आज यसको निरन्तरता छँदैछ। आज हामीले एकजना नेपाली सांगीतिक क्षेत्रमा स्थापित भइसकेकी गायिकालाई निम्त्याएका छौं, जसको औपचारिक यात्रा तत्कालीन नेपाली ताराबाट सुरु भयो। उत्कृष्ट छैटौं स्थान हुँदै अहिले विभिन्न गीत संगीतहरू, राम्रा राम्रा गीत संगीतहरू नेपाली गीत संगीत क्षेत्रलाई दिइरहनु भएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गायिका दुर्गा खरेल, जसको छुट्छ कि साथ दिलमायाको चर्चित गीत चलचित्र दिलमायाको, त्यसैगरी काले काले केटाले र अहिले पछिल्लो समयमा भेटेरै सुन्नु छ बोली हजुरको, यी राम्रा राम्रा गीतहरू, उत्कृष्ट चर्चित गीतहरू नेपाली सांगीतिक क्षेत्रलाई दिएकी गायिका दुर्गा खरेललाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ दुर्गाजी।
हजुर धन्यवाद र सबैजनाले मेरो एकदम न्यानो माया अनि बिहानीको नमस्कार।
निकै व्यस्त हुनुहुन्छ होला आजकल।
ठिकै छु। अब भनौँ न इन्टरभ्यूहरू भइरहेछ, नयाँ गीत पनि आएको छ बजारमा, अनि त्यसकै प्रमोसनको लागि अब काम गरिरहेछु अनि फिल्महरूमा पनि गाइरहेछु, अब म्युजिकमै छु, केही गरिरहेछु।
यो विशेष गरेर यहाँले नेपाली ताराबाट आफ्नो यात्राको औपचारिक शुभारम्भ गर्नुभयो होइन?
हजुर हजुर
अब सङ्गीत यात्रा त सानैदेखि गाउने क्रमबाटै सुरु होला होइन, तर पनि औपचारिक यात्रा चाहिँ त्यहाँबाट सुरु भयो भनौँ।
हजुर एकदमै एकदमै हजुर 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 हजुर
यस्तो खालको कम्पिटिसनहरूमा अथवा प्रतिस्पर्धामा यस्तो किसिमको कार्यक्रमको प्रतिस्पर्धा कडा हुने रहेछ कि यो साङ्गीतिक क्षेत्रमा एकदमै खुल्ला रूपमा जब आइन्छ नि, यो प्रतिस्पर्धा चाहिँ कडा, कुन चाहिँ कडा हुने रहेछ प्रतिस्पर्धा?
हजुर हजुर। यस्तो छ, दुइटै कडा लाग्छ, किनभने त्यहाँ जब हामी कम्पिटिसनमा पुग्छौँ होइन, केही बन्नको लागि अर्थात् नम्बर 1मै पुग्नको लागि हामीले त्यो एउटा भनौँ न आफूले फिल गरेर गएको हुन्छ, एक नम्बरमै पुग्छु भन्ने एउटा जुन भित्रदेखि मनबाट अठोट हुन्छ त्यो पनि एउटा कम्पिटिसन हो होइन। अनि जब बजारमा आउँछौँ हामी, यो प्रतियोगिता भन्दा पनि कस्तो छ भने बजारमा आउँदाखेरि चाहिँ जुन गीतले एउटा राम्रो, एउटा गीत चाहिँ राम्रो लिएर आउँ, जुन गीतले दर्शक श्रोता माझ चाहिँ एउटा राम्रो पहिचान बनियोस् भन्ने एउटा उत्साह जाँगर बोकेर आएको हुन्छौँ होइन। त्यो हिसाबले गर्दा पनि प्रतियोगिता त छ आफैमा पनि, तर त्यो आफूमा चाहिँ एउटा भनौँ न एउटा राम्रो सिङ्गर बनेर आउँछु भन्ने चाहिँ हुन्छ मनमा जहिले पनि। हजुर
यस्ता प्रतियोगिता नेपालमा धेरै भयो, अहिले पनि भइरहेकै छन्।
हजुर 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 हजुर
तर त्यति बेलाको नेपाली तारा भन्ने जुन साङ्गीतिक प्रतिस्पर्धा थियो त्यसले तपाईँ जस्ता धेरै गायक गायिकालाई स्थापित गर्यो।
हजुर
दीपक लिम्बू, इन्दिरा जोशी, तपाईँ स्वयं हुनुभयो, दुर्गा खरेल होइन, सन्तोष जी लगायतका थुप्रै गायक गायिकाहरू स्थापित भए।
हजुर हजुर एकदमै हजुर लामा हजुर हजुर हजुर
तर अहिले पछिल्लो समयमा अब त्यो चर्चा भए पनि साङ्गीतिक क्षेत्रमा राम्रा गीत दिने अथवा त्यो अलिकति देखिँदैन कि यो त्यति बेलाको नेपाली तारामा खास के थियो?
हजुर हजुर हजुर। खास कस्तो थियो भने देखिँदैन भन्दा पनि यस्तो हजुरले भनेको चाहिँ अब सबैजना आफ्नो आफ्नो भनौँ न आफ्नो आफ्नो मेहनतले गर्दै हुनुहुन्छ। अब इन्दिरा जोशी हुनुभयो होइन, उहाँ पनि आफ्नो मेहनतले गर्दा अहिले राम्रो बजारमा छाउनु भएको छ। त्यसै गरी दीपक लिम्बूले पनि धेरै फिल्ममा गाउनुभयो, उहाँ पनि एकदम अहिलेको हिट होइन, उहाँले पनि आफ्नो तर्फबाट सबैजनाले आफ्नो आफ्नो तर्फबाट एकदम मेहनत गरिदिनु भएको छ, गरिरहनु भएको छ। त्यो नै जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अब गायक गायिकाको एउटा मेहनतको कारण पनि हो भनौँ।
आफ्नो मेहनत पनि हो अनि निरन्तरता पनि हो होइन, त्यो कारणले गर्दा लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। हजुर
अब अहिले भेटेरै सुन्नु छ बोली हजुरको, तपाईँको गीत युट्युबमा निकै अगाडि देखिन्छ, क्लिक बढेको बढै छ होइन?
हजुर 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 एकदमै हजुर एकदमै राम्रो भइरहेछ। यो सबै दर्शक श्रोताको माया पनि हो होइन, सदैव रहिरहोस् भन्ने चाहना छ। मैले यो गीत चाहिँ एक महिना भयो छोडेको, झन्डै 23 लाख जति पुग्यो, भ्युज यति धेरै पुगेको छ। त्यो सबैको मेहनत पनि हो होइन, हाम्रो टिमवर्क थियो एउटा भनौँ न, अनि सबैजना प्रियङ्का कार्कीज्यूले पनि त्यत्तिकै राम्रो मेहनत गरिदिनु भएको छ, अनि पवन शर्माज्यू, त्यसै गरी हामी जति टिममा थियौँ उहाँहरूको सबैको साथ मेहनतको कारणले गर्दा राम्रो भनौँ न दर्शक श्रोताले मन पराइदिनु भएको छ। अनि अलिकति यो गीत अलिकति फरक टाइपको पनि छ, अलिकति मार्केटमा आउनु गीतहरूभन्दा अलिकति फरक टाइपको भएको कारणले गर्दा पनि एकदम रुचाइदिनु भएको छ होइन। त्यो भएको कारणले गर्दा एकदमै राम्रो भइरहेछ, खुसी छु एकदमै।
आजकल जस्तो सङ्गीत क्षेत्र भनौँ या एकजना गायक गायिका, सङ्गीतकार गीतकार जो भनौँ, सङ्गीत क्षेत्रमा लागेको व्यक्ति भनौँ न, युट्युबमा अलिकति बन्द भएको जस्तो लाग्दैन?
हजुर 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 हजुर।
युट्युबमा अलिकति बन्द भन्दा पनि हजुरले भन्नुभएको कस्तो युट्युब?
जस्तो अब युट्युबमै राख्ने होइन, युट्युबमा क्लिक बढाउने हिसाब किताब गरिन्छ नि आजकल, त्यो अलिकति अब राम्रो हो कि त्यो अब प्राविधिक हिसाबले कि अलिकति बन्द भएको जस्तो, त्यसमा सीमित भएको जस्तो हो कि होइन, कस्तो लाग्छ?
हजुर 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 हजुर। होइन होइन, त्यस्तो हो। मलाई चाहिँ कस्तो लाग्छ भने अब टेक्नोलोजीको हिसाबले पनि यो धेरै राम्रो जस्तो लाग्छ होइन। सधैँभरि पहिलेकै उसमा गएर पनि भएन, अलिकति विकसित हुनु पर्यो होइन। अब जेनेरेसन पनि अलिक चेन्ज भएको छ होइन, त्यो भएको कारणले गर्दा पनि त्यस्तो लाग्दैन। किनभने अहिले हरेकको हातमा मोबाइल हुन्छ, सजिलो छ गीत सुन्नलाई। मलाई यो गीत सुन्न मन लाग्यो, हेर्न मन लाग्यो भने तत्कालै मिल्छ। त्यो भएको कारण जहाँ बसेर पनि मोबाइलमा हुन्छ गीतहरू होइन। त्यो भएको कारणले गर्दा पनि सजिलो छ, सबैले सुन्न सक्नुहुन्छ, मन परेको गीतहरू क्लिक गर्न सक्नुहुन्छ, राम्रो लाग्छ, त्यस्तो त लाग्दैन।
अब यस अघिको काले काले केटाले पनि एक किसिमको राम्रो छाप छोडेको थियो गीत होइन।
हजुर, एकदमै राम्रो। हजुर हजुर, एकदमै।
अलिकति यस्तो प्रकारको गीतहरू मात्रै गाइरहनु भएको छ नि किन अहिले पछिल्लो समयमा, कि बाहिर आएको चाहिँ यस्तो प्रकारका गीतहरू बढी हो?
हजुर। होइन, यस्तो पनि भयो। जस्तै अब भनौँ न, मैले त पहिला पनि अब खासमा भन्यो भने चाहिँ मैले अलिकति मेलोडी गीतहरू नै गाउँदै आएको हो। जस्तै अब छुट्छ कि साथ, त्यो गीत पनि गाएको मैले, अब अवार्ड पनि पाएँ मैले होइन।
त्यो प्रश्न त मेरो बाँकी नै छ।
त्यो गीतबाट चिनिएको मैले, मेरो पहिलो सुरुवातको गीतहरू हुन् ती गीतहरू भन्नुपर्दा चाहिँ। अनि पछि चाहिँ मैले त्यो भनौँ न मार्केटको हिसाबले भनौँ या मेरो भोइसमा एकदम सुट भयो, त्यस्तो टाइपको गीतहरू पनि मलाई सुट हुँदो रहेछ। अनि त्यो कारणले गर्दा पनि मैले गाउन सुरु गरेँ र दर्शक श्रोताले पनि धेरै मन पराइदिनु भएको छ।
तपाईँले भन्नुभएको गम्भीर गीत छुट्छ कि साथ टुट्छ कि नाता होला होइन, दिलमा आएको एकदमै राम्रो भएको थियो।
हजुर, टुट्छ कि नाता एकदमै राम्रो। हजुर
अब यो अलिकति भनौँ न स्याड भर्सनको गीत भएर पनि होइन, अलिकति गम्भीर गीत भएर पनि एकदमै चर्चामा आएको थियो नि।
हजुर हजुर हजुर, त्यति बेला हजुर चर्चामा आएको त्यति बेला अब सिआरबिटी पनि एकदमै राम्रो डाउनलोड भएको गीत थियो होइन। मैले अवार्ड पनि पाएँ त्यो गीतबाट। मैले फिल्मको प्लेब्याक सिङ्गरबाट मैले पहिलोचोटि अवार्ड पाएको गीत हो यो। एकदमै राम्रो बनेको छ। राजु गिरी दाईलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। त्यो गीतबाट मैले भनौँ न फिल्ममा गाउने मौकाहरू पाएँ।
आजकल यस्ता गीतहरू दुर्गा खरेलबाट सुनिँदैन, मेरो प्रश्न त्यहाँ थियो कि किन, कि गाइ चाहिँ रहनु भएको छ कि अगाडि नआएका हुन्?
ए हजुर हजुर, होइन यस्तो छ, अब मैले त्यो पछि मैले सुन्छु पनि गाएँ होइन। सुन्छु पनि अब खासमा फिल्ममा त थिएन, पछि राजु दाईले नै खासमा शिव परियारजीले गाउनुभएको थियो मेलमा चाहिँ। अनि राजु गिरी दाईले मलाई दुर्गाको लक लाग्छ भन्नुभयो मलाई होइन, अर्जुन सरलाई भन्नुभएको थियो फिल्ममा छैन यो गीत। अनि पछि मलाई यो बाहिर स्केल चेन्ज गरेर अलिकति घटाएर, अब मेलको त धेरै हाई स्केल छ होइन, अनि मलाई चाहिँ अलिकति प्रब्लम नै हुन्छ, अनि मेरो स्केललाई मिल्ने सुट हुने टाइपले अनि गरिदिएर चाहिँ अनि मैले गाएको हो नभन्दै त्यो पनि एकदमै राम्रो सिआरबिटी डाउनलोड भयो। अनि त्यसपछि अनि अब कस्तो अलिकति फरक टाइपको गाउन, जहिले अब मेलोडी त गाइहालेको छु होइन, अब अलिकति बजारमा अलिकति छुट्टै टाइपको ल्याउन भन्दा चाहिँ अनि मैले काले काले अलिकति मेरो स्टेज गीतहरू पनि थिएन, कम थियो। स्टेजमा जाँदाखेरि अलिकति फास्ट बिटको गीतहरू पनि चाहिँदो रहेछ अलिकति उफ्रिनलाई होइन, मेलोडी मात्र भएर पुग्दैन जस्तो भयो मलाई, त्यस फिल भयो स्टेजमा जाँदाखेरि। अनि त्यसरी नै अनि फेरि मैले काले काले गरेपछि अनि त्यो एकदम दर्शक श्रोताले रुचाइदिनु भयो। अनि अवार्ड पनि पाएँ मैले, 2-3 अवार्डहरू पाएँ, अनि बाहिर जाने मौका पाएँ। अनि त्यसपछि फेरि मैले अनि भेटेरै सुन्नु छ निकालेको।
अब यो आजकल अलिकति गम्भीर गीत गाउनेहरूलाई त अलिकति उफ्रिने गीत चाहियो भनेर बजारले नै माग गर्छ होइन, त्यतातर्फ
होइन, माग भन्दा पनि यसो हुन्छ, स्याड गीत पनि दर्शक श्रोताहरू झुमिरहनुहुन्छ होइन, तर कस्तो छ भने अलिकति भनौँ न दर्शक श्रोता इन्टरटेनको लागि आउनुभएको हो होइन, त्यो भएको कारणले गर्दा पनि त्यस्तो गीत चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई, अलिकति रमाइलोको लागि।
जस्तो हामी जस्तो कतिपय भारतीय कार्यक्रमहरू हेर्छौँ होइन, त्यहाँ एकदमै गम्भीर गीत पनि स्टेजमा मजाले एउटा गायक अथवा गायिकाले सुर तालमा झुमेर गाइरहेको हुन्छ, दर्शक श्रोता पनि त्यसरी नै झुमिरहेका हुन्छन्।
हजुर, रमाइलो। हजुर हजुर, एकदम झुमिरह, एकदमै हो।
तर हामी कहाँ अलिकति उफ्रिने ट्रेन्ड बढ्यो होइन।
ट्रेन भन्दा पनि मेलोडी गीतमा पनि झुम्नुहुन्छ नि, मजाले झुम्नुहुन्छ। तर कस्तो छ भने अलिकति दर्शकहरू अलिकति भनौँ न अलिकति मजाले उफ्रिन, उहाँहरू पनि घरमा बोर भइरहनु भएको हुन्छ होइन, अलिकति उफ्रेर अलिकति एक्सर्साइज टाइपको हुन्छ नि, अलिकति रमाइलो अलिकति जोली मुडमा आउँ भन्ने टाइपले पनि हो, त्यसरी पनि गरेँ अब मैले चाहिँ।
अब तपाईँलाई यहाँ स्टुडियोमा प्रत्यक्ष रूपमा भेट हुँदा या कुराकानी गर्दा गीत नसुन्ने त कुरा भएन, हाम्रा दर्शकहरूले पनि त्यही अपेक्षा गरिरहनु भएको हुनसक्छ होइन, जो अब नेपाली तारादेखि तपाईँलाई पछ्याइरहनु भएका थुप्रै फ्यानहरू हुनुहुन्छ।
हजुर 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 हजुर,
कुन गीत सुनाउनुहुन्छ त्यो बेला, छुट्छ कि साथ सुनौ कि
अहिले हजुरलाई पनि मन परेको होला जस्तो लाग्यो मलाई।
मलाई पनि एकदमै मन परेको गीत हो।
म थोरै गाउँछु।
अवश्य,
छुट्छ कि साथ टुट्छ कि नाता, छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त, तिम्रो मेरो अब त, एक पल पनि सक्दिन बाँच्न, एक पल पनि सक्दिन बाँच्न, छुटिएर तिमीबाट, छुटिएर तिमीबाट, छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त। Thank you, thank you.
अति मिठो, अति मिठो। तपाईँ जति बेला नेपाली ताराबाट नेपाली साङ्गीतिक क्षेत्रमा आउँदै हुनुहुन्थ्यो त्यति बेला आशा भोसलेको आवाज भन्ने किसिमको त्यो स्थापित भएको थियो।
हजुर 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 हजुर
अहिले पनि कता कता त्यो मैले पाएँ, अहिले पनि त्यो देखिन्छ, तर आफ्नै किसिमको फेरि अलिकति मौलिक रूपमा पनि विकास भएको जस्तो देखिन्छ।
हजुर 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 हजुर। यस्तो छ, अब
कस्तो लाग्छ यहाँलाई?
कस्तो लाग्छ भने मलाई चाहिँ अब उहाँहरू जस्तो एउटा होइन महान हस्तीसँग मेरो नाम जोडिनु भनेको ठुलो कुरा हो। तर मलाई यस्तो लाग्छ कि मेरो यो आवाजै नेचुरल हो कि, किनभने बनावटी स्वर भनेको एक दुई दिन मात्रै हो त हुन्छ नि त्यस्तो।
आशा भोसलेलाई पछ्याउनु भएको थियो सुरुमा?
त्यस्तो त होइन, तर मलाई उहाँको गीतहरू मनपर्छ होइन। तर मेरो आवाज नै यस्तै टाइप, म जुन गीत गाउँ यस्तै टाइपको हुन्छ, त्यो सायद भगवान्ले दिएको हो कि जस्तो लाग्छ मलाई होइन। नेचुरल भनेको नेचुरल हुन्छ जहिले पनि, कपी भनेकै एक दुई दिनलाई हुन्छ त्यो बनावटी गाउँदा। तर मेरो हरेक गीतमा नै त्यस्तो मलाई भन्नुहुन्छ प्रायःले, कस्तो फ्लेभर आउँछ भन्नुहुन्छ होइन। त्यो मेरो आवाजको प्रकृति नै त्यस्तै हो जस्तो लाग्छ मलाई।
र तपाईँले यस्तो बनाऊ भनेर अभ्यास गर्नु भएको चाहिँ होइन?
होइन, त्यो गरेको होइन, एक दुई दिन मात्रै हो जस्तो लाग्छ त्यो अरूको कपी गर्नु भनेको। नेचुरल मेरो आफ्नै नै हो, यस्तै टाइपको सायद भगवान्ले दिनुभएको होला जस्तो लाग्छ मलाई।
अवश्य। भेटेरै सुन्नु छ बोली हजुरको पछिल्लो समयमा चर्चामा आएको गीत तपाईँको होइन, यो पनि सुनाउन।
हजुर हजुर
यो अब ठ्याक्कै फरक छ होइन, यो अहिले तपाईँले गाउनुभएको छुट्छ कि साथ र भेटेरै सुन्नु छ बोली हजुरको, यो एकदमै आकाश पतालको फरक छ यो साङ्गीतिक हिसाबले होइन।
हजुर, एकदमै फरक छ। हजुर, धेरै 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 फरक छ।
यो गीत पनि सुनाउन यति बेला।
हजुर एकदमै। थोरै आउँछ ल। भोलि के के हुन्छ यहाँ कसले देख्या छ र, खुलेर माया गर्न मेरो छेउछाउ पर्न कसले छेक्या छ र, कति कुरा गर्नु छ मनमा लुकेको, मलम लगाउनु छ यो मन दुखेको, बिन्ती छ आउँदिन आउँदिन नभन, व्यस्त छु भेट्नलाई पाउँदिन नभन, व्यस्त छु भेट्नलाई पाउँदिन नभन, भेटेरै सुन्नु छ मलाई बोली हजुरको, अलिकति समय चाहियो भोलि हजुरको। Thank you.
भोलि नै भनेपछि मिस्टर दुर्गा खरेल चाँडै भेटाउनुहुन्छ कि हामीलाई?
अब हेरौँ, त्यो त अब समयको कुरा हो जस्तो लाग्छ, जहिले पनि हुनसक्छ त्यो त।
मैले अलिकति म भ्रममा परेँ कि तपाईँकै अन्तर्वार्ता हो या कसैको मन परेको भोलिपल्ट बिहा हुन्छ भन्ने सुनेको थिएँ, तपाईँकै हो कि अरू कसैको?
हजुर, ए मेरै हो जस्तो लाग्छ।
ए
यस्तो हुन्छ नि त, अब हजुरले भन्नुभयो होइन, अब यस्तो हुन्छ, अब उमेर त भएको हो पक्का पनि होइन, तर अब आफूले सोचे जस्तो आफूलाई माया गर्ने, आफूलाई पनि अलिकति सपोर्ट गर्ने पनि हुनु पर्यो होइन। त्यो भएको कारणले गर्दा पनि जहिले पनि हुनसक्छ राम्रो मान्छे आए मलाई बुझ्ने, त्यही हो कुरा।
भोलि नै भनेपछि त तपाईँ तयार हुनुहुन्छ भन्ने देखियो नि होइन?
त्यो त हुनु परिहाल्छ नि होइन, त्यो भइसके पनि त्यस्तै लाग्छ मलाई होइन, त्यस्तै होइन हो जस्तो लाग्छ एकदम। अब गर्नुपर्छ।
अवश्य, गीतले पनि भनेको छ, अब तपाईँको भावना पनि त्यही हो, भोलि नै तपाईँले मन परेको मान्छे भेटियोस्, हाम्रो शुभकामना छ।
हजुर, एकदमै हुनसक्छ। हस्, thank you.
अब यो अहिले नेपाली ताराबाट यहाँसम्म आइपुग्दाखेरि सरसर्ती पछाडि फर्केर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। सरसर्ती हेर्दाखेरि कस्तो लाग्छ भने अब पहिला म चाहिँ अब अलिकति नर्मल थिएँ दुर्गा खरेल होइन, अब स्ट्रगल गरिरहन्थेँ होला, तर ढिलो भए पनि यही लाइनमा हुन्थेँ म, किनभने मेरो लाइनै भनेको यही हो जस्तो लाग्छ होइन। मलाई भगवान्ले होइन, म त्यस्तो खतरा ट्यालेन्ट पनि त होइन, म जस्तो पनि भन्न खोजेको, तर मैले गाउन सक्ने होइन, यस्तोलाई होइन, हजुरले भन्नुभयो जस्तो पनि गीत गाउनु भन्दा पनि होइन, मलाई स्वर, मलाई सुट हुने, मेरो स्केललाई म्याच हुने गीतहरू गाउन पाइरहँ सधैँभरि, मेरो आवाजमा फिट हुने, त्यसै गरी दर्शक श्रोताहरूले मन पराइदिउँ जस्तो लाग्छ मलाई।
त्यो त राम्रा मान्छेहरूले भन्ने कुरा हो।
अनि म पहिला जति नर्मल थिएँ, अब अहिले म एउटा भनौँ न राम्रो एउटा कलाकार भएको छु होइन। कलाकारको हिसाबले मलाई सबैले चिन्नुहुन्छ, त्यो गीत गाउने बहिनी होइन भन्नुहुन्छ, दुर्गाजी भन्नुहुन्छ, एउटा छुट्टै पहिचान चाहिँ दिएको छ।
सङ्गीत क्षेत्र बाहेक अरू चाहिँ हुनुहुन्न थियो होइन?
अरू चाहिँ थिएन जस्तो लाग्छ मलाई, किनभने मलाई यही क्षेत्र नै मलाई विशेष लाग्छ, मेरो रुचि पनि यही हो, त्यो भएको कारणले यही क्षेत्रमा नै हुन्थ्यो जस्तो लाग्छ।
यो क्षेत्रमा नभएको भए चाहिँ?
नभएको भए होइन, जसरी पनि हुन्थ्यो, किनभने मेरो त एउटा बच्चैबाट गाउने मेरो होइन सोख थियो नि त। अनि मेरो आवाज पनि सबैजनाले सुन्दाखेरि राम्रो छ, कलाकार हुन्छ भन्ने थियो। अनि मलाई पनि म स्कुल पढ्दा पनि म जहिले पनि फर्स्ट सेकेन्ड नै हुन्थेँ स्कुलमा पनि, कपीहरू पाउँथेँ होइन, अब भनौँ न पैसाहरू पनि पाउँथेँ, जहाँ जाँदा कम्पिटिसनमा पनि जहिले पनि पुरस्कारहरू ल्याउँथेँ। त्यो भएको एउटा लक्षण हुन्छ त्यो होइन अलिकति, अनि त्यो देखिएको थियो क्या ममा। अनि त्यो भएको कारणले गर्दा पनि हुन्छु भन्ने थियो, अठोट थियो मनमा। अब जे होस्, अब यो यसरी म अहिले यो ठाउँमा आइरहेको छु, त्यो सबैको अब माया आशीर्वाद नै हो।
अवश्य। आज अब यो शनिबारको दिन हामी कलाकारसँग कुरा गर्छौँ होइन, अनि अब अलिकति कलाकारहरूको कला पनि हामी प्रत्यक्ष रूपमा हाम्रो दर्शकहरूका लागि पस्किने पनि गर्छौँ यति बेला होइन।
हजुर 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 हजुर
तपाईँको गला पनि आज राम्रै भएको जस्तो मैले महसुस गरिरहेको छु। काले काले केटाले त किन छुटाउने त अब यो बसाइमा उसो भए भन्ने मलाई लागिरहेछ।
हजुर हुन्छ। मलाई अलिकति घाँटीको चाहिँ इन्फेक्सन भएको छ होइन, मैले अघि भन्न बिर्सेँ, मलाई धुलोले एकदम उ भइरहेछ,
ए, इन्फेक्सन हुँदा पनि यस्तो राम्रो गाइरहनु भएको छ। यो त अहिले सबैको कथा हो होइन, काठमाडौँवासीको।
काठमाडौँको धुलो छ यस्तो, एक दिन मास्क लगाएन भने प्रब्लम हुन्छ।
अवश्य अवश्य
म थोरै गाउँछु है। काले काले एकदमै राम्रो यो गीतले पनि मलाई धेरै चर्चामा ल्याएको हो, अनि अवार्ड पनि पाएको हो, अनि त्यसपछि मलाई एक्स्ट्रा अलिकति भोइस भनेर पनि चिनिएको हो क्या यसमा चाहिँ। यो क्लब डान्स टाइपको गीत छ, धेरै स्कुलहरूमा धेरै प्रोग्रामहरूमा बजेको गीत हो। थोरै।
अवश्य।
काले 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 काले, त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, ज्यानै फालेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। Thank you.
यो काले अथवा कालो गोरो भन्ने पनि धेरै गीत बनेछ है।
हजुर,
काले काले केटाले, काले दाई, अब सत्यराज आचार्यको एउटा गीत पनि छ, गोरीभन्दा मलाई त काली मन पर्यो होइन।
यो त एउटा थिम मात्रै हो। हजुर हजुर, एकदमै एकदमै।
त्यो कहिलेकाहीँ श्रोता दर्शकहरू झुकिनुहुन्छ कि हुँदैन यस्तोमा?
हजुर, झुक्किनु हुन्न, किनभने काले दाई आउनुभन्दा चाहिँ मेरो काले केटा नै आएको हो पहिला होइन, अलिकति दाई छ अनि मेरो चाहिँ काले केटा भन्ने छ, त्यो कारणले गर्दा पनि छुटिनु हुनलाई, किनभने मेलोडी फरक छ नि त, मेलोडी त अवश्य फरक हुनुपर्छ होइन, त्यो भएको कारणले गर्दा त्यस्तो छुट्टिनु हुन्न।
अवश्य।
मेरो फरक टाइपको छ अलिकति क्लब डान्सको होइन, त्यो भएको कारणले गर्दा छुट्टिनुहुन्न जस्तो लाग्छ। किन?
अब तपाईँले गम्भीर एकदमै स्तरीय, हुन त यी भनौँ न एकदमै फास्ट बिटका गीत पनि स्तरीय हुँदैनन् भन्ने कुरा होइन, तर पनि गम्भीर होइन, त्यसमा अलिकति केही ज्यान भएका गीतहरू पनि यहाँले गाउनुभएको छ।
हजुर हजुर, होइन गलत हो त्यो त। हजुर हजुर
छुट्छ कि साथ यसको उदाहरण होइन, काले केटाले भेटेरै सुन्नु छ बोली हजुरको भन्ने गीत जस्ता गीत पनि गाउनुभएको छ, थुप्रै चलचित्रहरूमा गीत गाउनुभएको छ होइन।
हजुर, अनि हजुर, मैले अब रचना एल्बममा कलेक्सन मैले छिनलता पनि पुरस्कार पाएँ होइन, आदरणीय प्यारो दाई सुरेश अधिकारी दाईको सङ्गीतमा त्यो गीतबाट पनि मैले धेरै राम्रो मैले अवार्डै पाएँ, मैले लाइफमा नसोचेको। अनि एकदमै उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो मेरो अर्को मेरो लाइफको जिन्दगीको अर्को पाटो पनि हो।
अब यस्तै गम्भीर गीतहरू गाउँदा र यस्ता अलिकति भनौँ न डान्स आइटमहरू भएको गीत गाउँदाखेरि फरक के हुँदो रहेछ?
हजुर यो हजुर
जस्तो साङ्गीतिक क्षेत्रले कस्तो प्रतिक्रिया दिँदो रहेछ, दर्शक श्रोताहरूले तपाईँलाई चाहिँ कतापट्टि लाग्न बढी प्रेरित गर्यो दर्शक श्रोताको समूह र साङ्गीतिक क्षेत्रले?
हजुर, हजुर हजुर हजुर
यस्ता गम्भीर गीतमा पनि जाने कि अथवा यस्ता अलिकति फास्ट बिटका गीतहरूमा?
हजुर। गम्भीर गीतमा आफ्नो एउटा आफ्नोपन हुन्छ होइन, त्यो छुट्टै छ एउटा, त्यो सधैँभरि रहिरहन्छ होइन। तर फास्ट गीतमा मैले फास्ट गीत गाउँदाखेरि पनि मेलोडीलाई कहिले मारेको छैन। मैले फास्ट गीतमा पनि मेलोडी हालेकै छ, जस्तै काले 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 मेलोडी हो नि त, अलिकति क्लब डान्स भए पनि यसमा अलिकति एरेन्जमेन्ट एकदम भनौँ न अलिक फरक टाइपको छ होइन, एकदम राम्रो छ, अलिक मान्छेलाई झुमाउने टाइपको। तर यसको हेर्नुहुन्छ भने यसको शब्द टिपिकल छन् होइन, शब्द पनि टिपिकल छ अनि यसको मेलोडी पनि एकदमै राम्रो छ। त्यो मेलोडी भन्दा सिधा सिधा छैन, अलिकति हुन्छ नि त्यो मान्छेको मुखमा झुन्डिने टाइपको छ। जस्तै भेटेरमा पनि यो मेलोडीको कारणले गर्दा पनि चर्चामा छ, यसको मेलोडी विशेष छ होइन। त्यो भएको कारणले गर्दा मलाई कस्तो लाग्छ भने गीतहरू गाउँदाखेरि जहिले पनि स्याड होस् या होइन अलिकति फास्ट बिटको होस् होइन, तर दुइटै गाउँदाखेरि मेरो विचारमा है, मेरो पर्सनल विचारमा चाहिँ दुइटै चाहिँ मेलोडी नै मा गाउँछु म जहिले पनि। भन्नाले चाहिँ अलिकति ऊ गर्ने मात्रै छैन, अलिकति मेलोडीलाई पनि मैले त्यसलाई चाहिँ विशेष ध्यान दिएर नै गर्छु म।
नेपाली साङ्गीतिक क्षेत्रमा एउटा नाम बनिसकेपछि अथवा आज दुर्गा खरेल जुन हिसाबको नाम छ अथवा जुन स्तरमा नाम छ नेपाली साङ्गीतिक क्षेत्रमा, यो सन्तुष्टि र कमाई, पैसा भनौँ न सोझो रूपमा भन्दा होइन, यो कुन ग्राफ बढी रहेछ, बराबरी छ कि अथवा घटी माथि हुन्छ?
हजुर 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 हजुर। यस्तो छ, अब आफ्नो आफ्नो भाग्य कर्म पनि हो होइन, अब गरिरहेको छु। अब कस्तो छ भने पैसा भन्नाले अब जसले धेरै अब मेहनत गर्न सक्यो होइन, जसले अझै धेरै राम्रो प्रगति अझै धेरै धेरै गर्यो भने त पैसा पनि छ, दाम पनि छ होइन। तर मेरो विचारमा मेरो पर्सनल आफ्नोमा चाहिँ मैले अहिले भनौँ न मैले नाम त्यति धेरै त कमाएको छु जस्तो लाग्दैन होइन, अझै धेरै गर्नु छ मेरो पर्सनल उसमा चाहिँ होइन। तर नाम सीमित, ठिक सीमित त हुँदैन भन्दा पनि मैले गरिरहेको छु होइन।
नाम कमाउने र दाम कमाउने सीमितता त हुँदैन नि अवश्य।
मेरो एक्लै पर्सनल लाइफमा चाहिँ ठिक्क छ मलाई, कि ठिक्क छ मैले गरिरहेको मेरो पर्सनल कुराहरू किन्नलाई भयो अलिकति राम्रो छ होइन। जस्तै अब मलाई नाम दिएको छ होइन, नाम एउटा भनौँ न दुर्गा खरेल भनेर, त्यो जति नै धेरै पैसा भयो भने नाम कमाउन गाह्रो छ होइन, एउटा राम्रो काम गरेर। त्यो भएको कारणले गर्दा पनि नाममा म एकदमै पैसा भन्ने कुरा त भोलि छ पर्सि छैन होइन, तर मरेर लाने भन्दा के भन्दा नाम हो कि, नामै मेरो लागि प्यारो लाग्छ। त्यसको बावजुद पनि पैसा पनि चाहिन्छ, पैसालाई मैले त्यस्तो भने होइन, दुवै एउटा बाटो हो जस्तो लाग्छ, दुवै चाहिन्छ जस्तो लाग्छ। तर अलिकति पैसाभन्दा अलिकति माथि हिसाबले जाने भने चाहिँ नामै जस्तो लाग्छ मलाई।
नामले फेरि दाम त ल्याइहाल्छ, तानिहाल्छ नि, तानी स्वाभाविक रूपमा तान्ने हो नि त होइन।
चाहिन्छ, त्यही तान्छ, किनभने त्यही स्ट्यान्डर्डले हिँड्नु पर्यो, खानु पर्यो होइन, त्यो एउटा लेभलमा पुर्याउँछ होइन पैसाले पनि। तर पैसालाई चाहिँ विशेष चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
तर अहिले विदेशका कार्यक्रम स्टेजले राम्रै भर्ती गरेका छन् होइन नेपाली साङ्गीतिक क्षेत्रलाई।
राम्रो, एकदमै राम्रो गरेको छ, किनभने विदेशमा बस्नुहुने उहाँहरूलाई त नमन गर्न चाहन्छु म होइन। उहाँहरूले त्यत्रो विदेशमा बसेर आफूले दुःख गरेर हाम्रो नेपाली कलाकारहरूलाई बोलाइदिएर होइन, एउटा स्टेज सो गराइदिएर पैसाहरू गरिदिनु भएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी नेपाली कलाकारले एउटा ठाउँ बाटो दिनुभएको छ, प्रोग्राम गर्ने एउटा माध्यम बनाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ सबैजनालाई।
अब अहिले पछिल्लो समयमा रोयल्टीको कुरा पनि धेरै उठ्ने गरेको छ।
हजुर हजुर
मैले प्राय कलाकारहरूसँग, सङ्गीत कलाकारहरूसँग रोयल्टी अहिले भइरहेको कुरा पनि मैले उठाउँदै आएको छु।
हजुर हजुर
अब सांस्कृतिक हिसाबले पनि, मनोरञ्जनात्मक हिसाबले पनि, अनि यसमा अर्थतन्त्र पनि छ है भन्ने हिसाबले पनि राष्ट्रिय मूलधारमा अहिले नेपाली साङ्गीतिक क्षेत्र, कला क्षेत्र पनि अगाडि आउन खोजेको देखिन्छ।
हजुर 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 हजुर।
अहिले सामाजिक सञ्जालमा छताछुल्ल देखिन्छ, युद्धका कुरा पनि भएका छन् होइन सङ्गीतकर्मीहरू बीच।
त्यही त, धेरै छ, धेरै कुरा छ।
यो अब रोयल्टी अभियानलाई सघाउने र नसघाउने भन्ने अब को कुन पक्ष होला त्यो त अब आफ्नो ठाउँमा होला होइन, तर जुन किसिमको अहिले द्वन्द्व देखिरहेछ नि अनि रोयल्टीको कुरा छ नि, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो व्यक्तिगत रूपमा?
हजुर हजुर हजुर। ठाउँमा छ। कस्तो लाग्छ भने नियम एउटा बनाउनु पर्छ होइन। एउटा कलाकारले एउटा रोयल्टी पाउनु भनेको धेरै ठुलो कुरा हो होइन, किनभने आफूले उसले आफ्नो गीतको लागि, आफ्नो एल्बमको लागि भनौँ न आफ्नो धेरै पैसाहरू पनि उसले गरेको हुन्छ, खर्च लगानी हुन्छ होइन। त्यो रोयल्टीबाट पैसा पायो भने कलाकारले फेरि अर्को गीत निकाल्ने उसलाई एउटा सहयोग हुन्छ। अनि जसले एल्बम गराइदिनुहुन्छ।
अर्गनाइजर हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो एल्बम गराउने अर्गनाइजरलाई पनि गरौँ गरौँ लाग्छ कि पैसा रिटर्न हुँदो रहेछ भन्ने एउटा हुन्छ नि त। त्यो भएको कारणले गर्दा पनि त्यो पैसा आयो भने त झनै राम्रो हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब हामी सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्छ। अब बिस्तारै होला, ढिलो चाँडो होला होइन, तर
अवश्य। त्यो रोयल्टीबाट त राज्यले ट्याक्स पनि उठाउने भयो, राष्ट्रिय आम्दानी पनि बढ्यो नि होइन।
धेरै राम्रो, धेरै राम्रो हुन्छ। एउटा आर्थिक स्थिति सुधारिन्छ होइन कलाकारको। त्यो भएको कारणले गर्दा यसमा म धेरै ज्ञान त छैन होइन, बुझ्ने कोसिसमा छु। अग्रजहरूले गरिरहनु भएको छ, त्यसलाई साथ दिने एउटा बुझ्ने कोसिसमा छु म पनि। तर यो गर्यो भने हामी कलाकारहरूलाई धेरै राम्रो हुन्छ। जस्तै एउटा गीत गरेपछि अर्को गीत गर्न पाइन्छ, एउटा पैसा आउँछ होइन, आर्थिक स्थिति बलियो हुन्छ। एल्बम लगानी गर्ने कर्ताले पनि गरौँ गरौँ लाग्छ, रिटर्न हुन्छ। त्यो भएको कारणले गर्दा पनि यो गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
एउटा क्षेत्र आर्थिक रूपमा चलायमान हुनु भनेको त त्यसले अन्य क्षेत्रहरूलाई पनि फेरि त्यसले प्रभाव पार्छ, असर गर्छ होइन, सकारात्मक प्रभाव पनि पर्छ नि।
हजुर, धेरै धेरै राम्रो। हजुर, हजुर, धेरै नै धेरै।
अब हामीले यहाँका तीनटा गीत यति बेला सुन्यौँ, छुट्छ कि साथ, काले काले केटाले, भेटेरै सुन्नु छ, बोली हजुरको नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै उचाइमा आएका गीतहरू।
हजुर हजुर हजुर।
तपाईँले ठिक ठिकै भन्नुहुन्छ, त्यो तपाईँको महानता होला होइन।
होइन, महानता भन्दा पनि अब यस्तो छ, अब कोसिस गरिरहेको छु मैले होइन, म आफूले गर्ने कामहरू मलाई सुट हुने त्यही त दर्शक श्रोताले मन पराइदिनु भएको छ। म कोसिस गरिरहेको छु राम्रो राम्रो गीत दिने होइन, सदैव आशीर्वाद छ उहाँहरूको। त्यो भएको कारणले गर्दा पनि म यो ठाउँमा छु।
मैले चाहिँ प्रसङ्ग फेरि भने किन दोहोऱ्याएँ भने अब यो बाहेक अरू एउटा कुनै गीत सुनौ कि भनेर,
ए हजुर,
कुनै चलचित्रको सुनौ अथवा कुनै।
म अलिकति सुन्छु, गाउँछु बरु।
अवश्य अवश्य
सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, पराईको नजरभरि फुल्नै आँटेको छौ रे, तिम्रो साथ बिना अब त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेको छौ रे, सुन्छु पराईसँगै मुटु साटेको छौ रे, तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। Thank you.
अवश्य, अति मिठो।
हजुर, thank you.
अब यो गीत पनि निकै उचाइमा पुगेको गीत हो, तर शिव परियारको भर्सन चाहिँ अलिक अगाडि आयो होइन यो गीत चाहिँ।
हजुर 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 हजुर, एकदमै उहाँको आएर मेरो पछि गरे हो। उहाँहरूलाई लक लाग्छ भन्नु, तर मुभीमा चाहिँ छैन। जो सिआरबिटी एकदमै राम्रो डाउनलोड भएको गीत हो यो पनि मेरो, त्यो भएको कारणले गर्दा पनि होला सायद।
अवश्य। अब के गर्दै हुनुहुन्छ दुर्गाजी अगाडिका दिनहरूमा? अहिले यहाँसम्म जहाँसम्म आउनुभयो, राम्रा राम्रा गीत दिइरहनु भएको छ, अब योजना के छन् कि योजना बिना नै चल्नुहुन्छ?
हजुर, अब हजुर होइन, योजना बिना त मान्छे कसरी चल्नु र होइन, जे हुन्छ हुन्छ भन्ने त हुँदैन। तर पनि कस्तो छ भने अब यो गीत आइरहेछ, अब भेटेरै सुन्नु छ होइन, अब बजारमा आएको छ, एक महिना भयो लगभग। यही गीतको प्रमोसनमा यसरी इन्टरभ्यूहरू दिइरहेको छु अनि प्रमोसनहरू गरिरहेको छु। अब बिस्तारै अब अरू अरू गीतहरू पनि आउँदैछन्, जस्तै मुभीहरूमा क्याप्टन मुभी भयो होइन मेरो, अनि त्यसपछि लभ डायरिज भयो, अनि निर्फुल मलाई एकदमै विशेष लागेको मुभी निर्फुल, क्याप्टेन, लभ डायरिजहरू भयो, ड्रिम गर्ल, मैले गाउने गीतहरू राम्रो राम्रो गीतहरू मैले धेरै कोसिस गरेको छु, मेहनत गरेको छु, त्यही गीतहरू आउँदैछन् चाँडै नै।
व्यावसायिक रूपमा बढी समय खर्च भइरहेको छ कि अब साधना हैन सिक्ने काममा पनि छ?
हजुर हजुर, एकदम यस्तो छ, साधना त जहिले गर्नुपर्छ, किनभने एउटा आवाजलाई फर्ममा राख्न होस् होइन, जे गर्नको लागि पनि आवाजलाई चाहिँ एउटा भनौँ न गीत गाउने मान्छेहरूले चाहिँ जहिले पनि आवाजलाई आधा घन्टा होस् या 15 मिनट एउटा विशेष चाहिँ फर्ममा राख्नुपर्छ। कति बेला के हुन्छ थाहा हुँदैन, त्यसको लागि म गर्छु प्राय प्राय होइन, सधैँ म आधा घन्टा एक घन्टा गर्छु। अनि त्यही हो, गीतहरू गुनगुनाउँछु हल्का, अनि आफ्नो गीतको प्रमोसनको लागि यसरी हिँडिरहेको छु, म्युजिकमै छु, केही गरिरहेको छु, त्यसमै बिजी छु।
हस्, यहाँको यात्रा निरन्तर अगाडि बढिरहोस्, यस्तै सफलता प्राप्त भइरहोस्, अझ बढी सफलता प्राप्त भइरहोस्, हाम्रो तर्फबाट शुभकामना छ। यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि एबी न्युज टेलिभिजनको सम्पूर्ण दर्शक श्रोतालाई मेरो नमस्कार। अनि के अब मेरो गीत आएको छ, भेटेरै सुन्नु छ, एकपल्ट क्लिक गरिदिनु होला अनि फेरि पनि हेरिदिनु होला। सरसल्लाह सुझावको लागि म सदैव यहाँहरूको आभारी रहनेछु, त्यही भन्न चाहन्छु। अनि सबैजनालाई धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गायिका दुर्गा खरेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।